लामो पानी आउने अरे, बर्खा लाग्न लाएर पानी आएको आइ गर्ने अरे। अब फेरि बर्खा लाग्यो भने पानी आयो भने बर्खा अर्नी के खाने, काम गर्नु पर्यो गर। यसरी बर्खाभरि अर्नी यही हो। अब आजबाट खासै पछिबाट भोलिबाट घाम लाग्दैन अरे। कति गतेसम्म, असोजको 14 गतेसम्म पानी आउने हो भनेर टिकटकभरि फेसबुकभरि जता कतै छ। अब म त जसले जे भन्यो त्यही पताउने मान्छे होला भनेर डराएर आजै सुकाएँ। भोलि आएर पानी आउने अरे असोजको 14 गतेसम्म भन्छन्। हुन त होइन होला के र, त्यही पनि मलाई चाहिँ डर लाग्छ। अब भाउ भइ पो हाल्ने हो कि भन्नु पऱ्यो। अब बर्खामा अर्नी खान पनि पऱ्यो, अब अर्नीको मेसो पनि गर्नु पऱ्यो भाइ। अब त असार लाग्न लाग्यो होइन त। अब असार पानी परेको परै गर्छ, अब के खाने। अब आफ्नो फेरि बाहिरको बजारको चाउमिन मोमो किनेर खाने बानी पनि अब परेन। अब
आफ्नै खेतको गहुँ हो।
खाँदा नि खाइएन, आफ्नै खेतको अब कहाँको होस् त नि। अर्का खेतको गहुँ त कसले दिन्छ र, के किन्न पऱ्यो र, नत्र त कसले दिन्छ त। आफ्नै खेतको गहुँ हो भाइ, लोकल हो के लोकल, यसमा त्यस्तो रसायन केही मिसा छैन, लोकल हो यो। अब यसलाई सबै 3-4 चोटि सुकाउने हो, अनि यसलाई 3-4 चोटि सुकाएर मस्तले पानी हालेर लगेर फल्ने, फलेर पिठो बनाउने। अनि दिनका दुईटा तिनवटा दुईटा तिनवटा रोटी यसो मुहीसित अनि चटनीसित खाएपछि अब हुन्छ। अब त्यो आजभोलि सबैले भात खान नि छोडिसके। अब गाउँतिर जमानामा आतो खान धौ भएर, ढिँडो खान धौ भएर, रोटी खान धौ भएर तराईमा झरेकाहरू। अब पहिला यस्तै गाउँको राम्रो सुक्खा रोटी हुन्थ्यो, तर सुक्खा रोटी खाँदा खाँदै वाक्क भएर तन्दुरी रोटी खानु झरेकाहरू अब त्यो पनि हराइसक्यो। अन्त फेरि खोजी खोजी सबैले यस्तै लोकल बजारको आटा किन्न भन्दा पनि आफ्नै गहुँ किनेर गराउँछन् कि राम्रो भयो।
घोडामा चप्के।
अब भन्नेले मलाई देख्नेले त अब ओ टिकटक बनाउनलाई रिल गर्नलाई गएर भन्छन् कर, यी काम पनि त भयो गर, काम पनि हुने भयो, अब टिकटक पनि रिल पनि के के पनि हुने भयो, त्यो के जाति पनि अब सबै काम भयो। अब म त काम गर्ने हो भाइ, काम गरे जस्तो केही हुन्न। आफू जेमा खुसी हुनुहुन्छ त्यहीमा खुसी हुने त हो। तर मान्छे विदेश गएन उही खुसी भएन, कसैले पढाएन खुसी भएन, कोही लाउरे हुने इच्छा हुन्छ, कसैको के हुन्छ। मेरो यस्तै यस्तै खुत्रु खुत्रु घरको काम गरेर मन लाग्थ्यो भाइ। म त साना पनि खुत्रु खुत्रु आमासँग बसेर कोदो रोप्थेँ, बिउ काट्थेँ, मलाई त्यस्तै मन लाग्थ्यो। अहिले पनि काम त म ठुलो भएपछि यस्तै गर्छु। घर बुढीले खाना पकाउँछिन्, म लुक लुक भाँडा माझ्छु, तर ठिकठाक हालेको छैन त्यो, हाल्छु कोही बेला फेरि पताउन्नन् कि फेरि मात्छ र भन्छन्, तैँले पनि काम गर्छ र भन्छन् साथीहरूले। फेरि राम्रो छ, टक्क यसो गर्ने, यहाँ हाल्ने। अहिले परिवारले आउँछन् फेरि यतातिर पनि बाक्लो भएछ क्या, सडक्क घाम लाखन्। यसलाई आज दिनभरि सुकाउने यहीँ राख, अनि भोलि पनि अलिअलि सुकाउन, पर्सि दिन एक दुई दिनबाट त पानी आउनु भनेको छ तर अब आउनु त आउनु होला कर, अब त्यही पनि आइहाल्यो भने जो त गर्न पऱ्यो कर। ए पक्क भर्नी खनेर राम्रो भयो ल, जाम त नि म।